नमस्कार आदरणीय दर्शक, यति बेला चाहिँ यो भिड तपाईँ के को भिड हो भनिराख्नु भएको होला। यो भिड हो हामीलाई पढाउनु भएको शिक्षकहरूको भिड हो। यो आज हामीलाई पढाउनु भएको गुरुहरूको यो आन्दोलन छ। यहाँ यति बेला आन्दोलनमा उत्रिनु भएको छ देशैभरि। अब एसईई आउन केही दिन मात्रै बाँकी छ, तर शिक्षकहरू भने देशभरिबाट हाम्रो आन्दोलन जारी छ, जारी छ भन्दै यति बेला माइतीघर मण्डलामा, काठमाडौँको माइतीघर मण्डलामा चाहिँ आन्दोलनमा हुनुहुन्छ, आन्दोलित गरिरहनु भएको छ। देशैभरिका शिक्षकहरू यति बेला चाहिँ कराएर एकदम जोसमा जोस लगाएर एकदम बेसरी जोड तोडले नारा लगाएर हाम्रो आन्दोलन जारी छ भन्दै हुनुहुन्छ। यहाँ यो देशमा के हुन आँटेको, कुनै पनि काम गर्न यो सरकार, यो नेपालको व्यवस्था के हुन लागेको, कुनै पनि नियम कानुन कार्यान्वयन गर्नका लागि आन्दोलितै गर्नुपर्ने कस्तो व्यवस्था ल्यायो, कस्तो गणतन्त्र आयो यो देशका लागि। सामान्य आम नागरिकलाई त यो देशमा सुख नै हुने भएन भने जसरी सक्नेले चाहिँ आन्दोलन गरेर आफ्ना माग पुरा गर्ला, तर सानातिना मान्छेले त कसरी यो देशमा न्याय पाउला र खै? जसरी पटक पटक आन्दोलन भइरहन्छ यो देशमा, शिक्षकहरूको आन्दोलन कार्यान्वयन गर्ने बेला बेला यो नेपाल सरकार के गर्छ, के रवैया देखाउँछ, सामान्य नियम कानुन गराएर कार्यान्वयन गर्न कति झ्याउ बोझ भएको छ यो सरकारलाई। आज कतिको काम हर्ज भएको छ, कतिको पढाइ बिथोलिएको छ। यो तपाईँ यो शिक्षकहरूको भिड देख्दाखेरि देशैभरिबाट यहाँ उपस्थित हुनुहुन्छ हाम्रा गुरुहरू। यति बेला चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता छ। सामान्य आम नागरिकले त कहाँ यो देशमा न्याय पाउला जस्तो त मलाई लाग्दै लाग्दैन। उड्छी उड्छीहरू चाहिँ आन्दोलन गर्नुपर्ने ढुङ्गा मुढा गरेपछि हाली मुहाली हुनेहरूले मात्र यो देशमा शासन गरिरहने, तर अहिले भने सामान्य आम नागरिक भने जिउका त्यो रहिरहनु पर्ने यो बाध्यात्मक परिस्थिति देख्न सक्नुहुन्छ तपाईँ। माइतीघरको यो भिडले त्यसै देखाउँछ, जसले आवाज उठाउन सक्छ, जसले जो बोल्न सक्छ उसले मात्रै कि न्याय पाउने हो यो देशमा। जसरी पटक पटक आन्दोलनित हुनुभएका हाम्रा गुरुहरूको जुन माग छ त्यो चाहिँ अझै पनि पुरा नभएपछि देशैभरिबाट यो भिड हो, देशैभरिको भिड हो, यो एउटा जिल्ला प्रदेशको मात्र भिड होइन। आदरणीय दर्शक, तपाईँ यो भिड देखिरहनु भएको छ। आज देशमा एसईई चल्नेवाला छ, अब केही दिनमा इक्जाम आउनेवाला छ। विद्यार्थीहरूको पढाइ कति कति चाहिँ डिस्टर्ब भयो। यतिका शिक्षकहरू यहाँ आउँदै गर्दाखेरि शिक्षामा यो नेपाल सरकार किन यस्तो कन्जुस्याइँ गर्छ? शिक्षा जस्तो संवेदनशील वस्तुमा विषयमा नेपाल सरकारले बेला बेलामा आफ्नो के देखाउँछ, के जात्रा देखाउँछ, त्यो भने सामान्य आम नागरिकलाई बुझ्न धेरै गाह्रो भएको छ। आदरणीय दर्शक, यो भिड हो काठमाडौँको माइतीघर मण्डलाबाट देखाएका छौँ हामीले तपाईँलाई। अब कति दिनसम्म आन्दोलन हुन्छ यहाँ एसईई चलिरहँदै गर्दा चल्नेवाला छ र कति दिन यहाँ आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउने हो। यतिका शिक्षकहरूले सांसद भवन घेर्न थालेपछि यो सरकारले के थेग्ला? धेरै आन्दोलनित भएपछि, धेरै उग्र रूप लिन खोजेपछि यहाँ जे पनि हुन सक्छ, यो भिडले जे पनि गरिदिन सक्छ र शिक्षकलाई बेला बेला यो नेपाल सरकारले हेपेको हेपाइको प्रवृत्ति देखाएपछि यसरी भिड लागेर हाम्रो माग पुरा गर पुरा गर भनेर चाहिँ नारा, जुलुस, आन्दोलन, ढुङ्गा मुढादेखि सारा चिज गर्नुपर्ने बाध्यात्मक परिस्थिति बनाएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई चाहिँ हामीले यो भिड माइतीघर मण्डलाबाट देखाएका छौँ। हस्।
स्वयंसेवक साथीहरूलाई।